रुसले इरानलाई आणविक हात हतियार सहितका दुईवटा खतरनाक हवाई प्रतिरक्षा प्रणाली दिने बताउन नपाउँदै पाकिस्तानले पनि आफ्नो खतरनाक आणविक हतियार मानिएको शाहिन 3 दिने घोषणा गरेको छ। उता चीनले पनि यस विषयमा सोच्न सकिने बताइसकेको छ। रुसले केही हतियार इरान पठाइसकेको समाचार बाहिरिएका छन्। इरानमा हमासका नेता इस्माइल हानियाको हत्या भएपछि त्यसको बदला लिन इरानले इजरायलमाथि आक्रमण गर्ने धम्की दिएपछि रुस, पाकिस्तान तथा चीनले इरानलाई आणविक हतियार दिने बताएका हुन्। आखिर कस्ता छन् त रुस र पाकिस्तानले इरानलाई उपलब्ध गराउन लागेका आणविक हतियार? के ती हतियारले इजरायललाई हराउन सक्छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस तथा पाकिस्तानले इरानलाई उपलब्ध गराउन लागेका आणविक हतियार कस्ता छन् र त्यसले इजरायलसँगको युद्धमा कस्तो भूमिका खेल्ने छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। हालसालै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले इरानलाई ठूलो मात्रामा आणविक हतियार आपूर्ति गर्न लागेको बताएका छन्। तर के इरानसँग पहिलेदेखि नै आफ्नै आणविक हतियार छैन वा के रुससँग यति धेरै आणविक हतियार छन् जुन उसले जुनसुकै देशलाई आपूर्ति गर्न सक्छ? यो जान्नुभन्दा पहिले यहाँको वर्तमान अवस्थाका बारेमा नै थोरै जानकारी लियौं। इजरायल र हमास बीच पहिलेदेखि नै युद्ध चलिरहेको छ। तर हालसालै हमासका नेता इस्माइल हानियाको इरानमा हत्या भएको छ। उनको हत्या कसले गर्यो भन्ने अहिलेसम्म स्पष्ट भएको छैन। हानियाको हत्या भएपछि हमासका नयाँ नेतामा याह्या सिनवार चुनिसकेका छन्। तर हत्याको दोष इजरायललाई लगाउँदै इरानले इजरायलमाथि आक्रमण गर्ने धम्की दिएको छ। अब प्रश्न उठ्छ कि के इरानसँग त्यस्ता आधुनिक हतियार छन् जसले इजरायललाई हराउन सक्छ? त्यसो त प्रत्यक्ष रूपमा इरानले इजरायलमाथि आक्रमण नगरे पनि इरानले इजरायलमाथि अप्रत्यक्ष रूपमा आक्रमण भने जारी राखेको छ। मतलब इजरायलले चालेको जस्तो प्रोक्सी वार इरानले पनि लडिरहेको छ। जस्तो कि लेबनानबाट हिजबुल्लाहले आक्रमण गरिरहेका छन्, हमास त प्रत्यक्ष रूपमा नै लडाईँमै छ। उता यमनबाट हुथी विद्रोहीहरू पनि मैदानमा उतारिएका छन्। उनीहरू सबैलाई इरानको रिभोल्युसनरी गार्ड कोरले अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ। यदि इरानले गम्भीर रूपमा इजरायलमाथि आक्रमण गर्न चाहने हो भने उसले अन्य देशहरूसँग सहयोग लिनुपर्ने हुन्छ। उसको सबैभन्दा नजिकको पहिलो सहयोगी देश भनेको रुस हो। केही दिन यता चीनले पनि आफ्ना आणविक हतियार इरान पठाउने कुरा गरिरहेको छ। चीनले यस्तो भन्नुको पछाडि अमेरिका रहेको छ, किनकि उसले आफ्नो शक्ति प्रदर्शन गर्न इजरायललाई प्रयोग गरिरहेको छ। उता युरोपेली देशहरूले पनि इजरायललाई सहयोग गरेर मध्यपूर्वमा आफ्नो शक्ति देखाइरहेका छन्। यस्तो परिदृश्यमा रुसी राष्ट्रपति पुटिनले इरानमा आणविक हतियार आपूर्ति गर्ने बताएका छन्। रुसले इरानलाई महत्त्वपूर्ण वायुरक्षा प्रणाली S-400 आपूर्ति गरिरहेको छ। इरानसँग पहिलेदेखि नै S-300 वायुरक्षा प्रणाली रहेको छ। त्यस्तै रुसले इरानलाई पनि नयाँ र अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने तयारी गरेको छ र केही युनिट इरान पुगिसकेका छन् र धेरै ठाउँमा तैनात पनि गरिएका छन्। सन् 2001 मा रुस र इरानले एउटा सम्झौता गरेका थिए। त्यो सम्झौतामा उनीहरूले प्रविधि आदान प्रदान गर्ने समझदारी गरेका थिए। त्यो सम्झौता 20 वर्षसम्म लागू हुने बताइएको थियो, अर्थात् यसको म्याद सन् 2020 सम्म थियो। तर इरान र रुस अझै पनि त्यही सम्झौता अनुसार चलिरहेको समाचार बाहिर आएका छन्। उनीहरूले केही समयभित्रै त्यो सम्झौता नवीकरण पनि गर्न लागेका छन्। सन् 2002 मा तेहरान र मस्कोले 20 वर्षीय बृहत सम्झौतामा हस्ताक्षर गरेका थिए। यो सम्झौता नवीकरण गर्न दुवै देश फेरि सहमत भइसकेका छन्, जसको अर्थ अझ धेरै प्रविधि र हतियार आपूर्ति हुनेछन्। यतिबेला फेरि मध्यपूर्वमा रुस र इरानबीच आणविक हतियार आपूर्ति गर्ने सम्झौता भएको छ। अब एकछिन उनीहरूबीच के कस्ता हतियार आपूर्ति गर्ने सम्झौता भएको छ भन्ने पनि हेरौँ। पहिलो चरणमा रुसले इरानलाई इस्कन्दर मिसाइल सिस्टम हस्तान्तरण गर्न लागेको छ। अर्को छ मार्मान्स्क BN EWS system. यी दुई हवाई रक्षा प्रणाली रुसले इरानलाई दिन लागेको हो। तीमध्ये केही त इरान पुगिसकेको बताइएको छ। इस्कन्दर आणविक क्षमता भएको मिसाइल सिस्टम हो। यसले लगभग 280 किलोमिटर टाढाको लक्ष्यमा प्रहार गर्न सक्छ। यो निकै शक्तिशाली छ। यसको सर्ट रेन्ज ब्यालिस्टिक मिसाइलले एकपटकमा 400 किलोग्राम पेलोड प्रक्षेपण गर्न र बोक्न सक्छ।
यसले लगभग 230 देखि 280 किलोमिटर टाढासम्मको लक्ष्यमा प्रहार गर्न सक्छ। चाहे त्यो ब्यालिस्टिक मिसाइल होस् वा क्रुज मिसाइल, यसले दुवै प्रहार गर्न सक्छ। मार्मन्स्क BNEWS system सामान्यतया इलेक्ट्रोनिक डिभाइस हो। यसले आकाशमा उडिरहेको कुनै पनि एयरक्राफ्टलाई डिटेक्ट गर्छ र त्यहीँ समाप्त पार्छ। यसले विमान मात्रै नभएर सेटेलाइटबाट हुने आक्रमण पनि डिटेक्ट गर्न सक्छ। यसले 5000 किलोमिटर माथिसम्मका कुनै पनि वस्तु डिटेक्ट गर्न सक्छ। अब छिट्टै यी दुई वायुरक्षा प्रणाली इरान पुग्दैछन्। यी प्रणाली इरान पुर्याउन एउटा एयरक्राफ्टको प्रयोग गरिनेछ, जुन L-76 सैन्य विमान हो। यो विमान अहिले धेरै पटक इरान आएको समाचार बाहिरिएका छन्। वास्तवमा रुसले केही आणविक हतियार स्टोर गरेर राखेको छ भने केही प्रचार गर्नका लागि तयारी अवस्थामा तैनाथ गरेको छ। रुससँग 1185वटा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल छन्। अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल हामी त्यसलाई भन्छौँ जसले 5000 किलोमिटर टाढाको लक्ष्यमा प्रहार गर्न सक्छ। त्यसो त रुससँग पनडुब्बीबाट प्रक्षेपण गर्ने ब्यालिस्टिक मिसाइल पनि छन्। त्यसको संख्या 800 छ भने तीमध्ये धेरै फायर गर्न तैनाथी अवस्थामा राखिएका छन्। यदि कुल मिलाएर भन्ने हो भने यति बेला रुससँग अमेरिकाको भन्दा धेरै 5580 आणविक हतियार रहेका छन्। यदि उसले चाह्यो भने उसले यी हतियारहरू जुनसुकै देशलाई आपूर्ति पनि गर्न सक्छ। अब एकछिन इरानको अवस्था पनि हेरौँ। इरानसँग पहिलेदेखि नै आणविक हतियार छ कि छैन भन्ने कुरा ठूलो बहसको विषय बन्दै आएको छ। जब परमाणु हतियार बनाउने विषय आउँछ तब त्यसका लागि युरेनियम चाहिन्छ, त्यो पनि युरेनियम 235। युरेनियम इनरिच गरेपछि मात्रै आणविक हतियार बनाउन प्रयोगमा आउँछ। IAEA को एक रिपोर्ट अनुसार इरानले अहिलेसम्म 83.7% युरेनियम इनरिचमेन्ट गरिसकेको छ। त्यसैले इरान आणविक हतियारको धेरै नजिक पुगिसकेको छ। आणविक हतियार बनाउनका लागि लगभग 90% युरेनियम इनरिच हुनुपर्दछ। तर इरानले यस विषयमा कुनै पनि जानकारी सार्वजनिक गरेको छैन। इरानले भूमिगत रूपमा आणविक हतियार निर्माण गरिसकेको पनि हुन सक्छ, तर उसले खुलेर आणविक हतियार बनाएको स्वीकारेको छैन। अहिले विश्वका देशहरू फरक फरक समूह बनाइरहेका छन्। विभिन्न देशहरू आफ्नो गठबन्धन सिर्जना गर्न एकजुट भइरहेका छन्, जस्तो कि रुस, चीन, इरान र उत्तर कोरियाले एउटा समूह बनाएका छन्, जबकि दक्षिण कोरिया, जापान, संयुक्त राज्य अमेरिका, क्यानाडा र युरोपेली देशहरू अर्को समूहमा उभिएका छन्। यदि तेस्रो विश्वयुद्ध भयो भने यी समूह आपसमा भिड्नेछन्। यति मात्रै होइन, पाकिस्तानले इरानप्रति समर्थन जनाउँदै इस्लामिक अर्गनाइजेसन अर्थात् OIC को बैठक बोलायो र इरानको सहयोगका लागि शाहिन 3 मिसाइल दिने घोषणा गर्यो। त्यसो त पाकिस्तानसँग धेरै प्रकारका आणविक हतियार छन्, तर उसले शाहिन 3 नै दिने घोषणा किन गर्यो त? किनकि यो निकै खतरनाक मिसाइल हो। शाहिन 1ले 900 किलोमिटर र शाहिन 2ले 1500 किलोमिटर टाढासम्म मार हान्न सक्छन् भने शाहिन 3 को रेन्ज 2750 किलोमिटरसम्म छ। यदि इरानबाट शाहिन 3 प्रहार गरियो भने त्यो इजरायलसम्म पुग्न सक्छ। यो मिसाइल पाकिस्तानले सन् 2014मा बनाएको थियो। उता अहिले रुसका सुरक्षा परिषदका सचिव तथा पूर्व रक्षा मन्त्री सर्गे सोइगु इरान आएका छन्। उनले इरानको सुरक्षा अधिकारीसँग भेटवार्ता गरिरहेका छन् र इरानको पक्षमा समर्थन जुटाउने प्रयास गरिरहेका छन्। इरानले इजरायलमाथि जवाफी कारवाही गर्ने बताए पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले भने उसले त्यसो गर्न नसक्ने दावी गरेका छन्। तर अहिलेको अवस्था हेर्दा बाइडेनको भविष्यवाणी गलत साबित।